समग्र पोलिटिक्स हेर्नुभयो भने अहिलेका पार्टीहरूमध्ये सबभन्दा बढी युवा भएको पार्टी हाम्रै हो। फेरि अब युवालाई एज ब्राकेटको हेर्दाखेरि त फेरि युएनले डिफाइन गरे चाहिँ 40 अन्डर 40 भयो होइन। हामी तरुण दलमा चाहिँ हामीले अन्डर 45 भनेका छौँ र लगभग अन्डर 50सम्म पनि हाम्रोमा मेजोरिटी हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू, अब तपाईँलाई थाहा छँदैछ हाम्रो महामन्त्रीज्यूहरू पनि युवै हुनुहुन्छ, प्रतिस्पर्धामा गरेका पनि युवै हुनुहुन्थ्यो। अब म पनि महासमिति बन्ने अवसर पाएको छु, अब पार्टीमा अझै अपर्च्युनिटी पाउँछु भन्ने मेरो आशा पनि छ। र म त्यसैले अरू साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब नेपाली कङ्ग्रेसले चाहिँ यङ मान्छेहरूलाई चाहिँ welcome गरेको छ। विशेष गरी हुन चाहिँ जेनजी आन्दोलनभन्दा पहिला पनि यो वेभ पार्टीभित्र आउन थालिसकेको थियो, तर अहिले नेताहरूप्रति के बुझाइ पनि छ भने अब यङ मान्छेहरू, यङ माइन्डहरूलाई पनि स्पेस दिनुपर्छ भन्ने माइन्डसेट चाहिँ छ नेताहरूको।
अब यङ मान्छेहरूलाई स्पेस दिनुपर्छ।